नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिको आयोजनामा आजदेखि दार्जिलिङको मुटु मानिने चौरस्तामा किराँती खम्बु राईहरूको महान पर्व साकेली उभौली पर्व आरम्भ। सामाजिक सञ्जालमा रजत तामाङ नामक व्यक्तिले अनुसूचित जातिको मानिसहरूलाई अभद्र व्यवहार गरेको भन्दै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ तिनधारे शाखाद्वारा तिनधारे पुलिस आउटपोस्टमा एफआइआर दर्ता। कालेबुङदेखि मिरिक फर्किरहेको वाहन आज बाख्राकोटको अर्धनिर्मित फ्लाइओभरबाट झरेको जानकारी प्राप्त। वाहनमा सवार पाँचजना मध्ये एकको मृत्यु, चार घाइते।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिको आयोजनामा आजदेखि दार्जिलिङको मुटु मानिने चौरस्तामा किराँती खम्बु राईहरूको महान पर्व साकेली उभौली पर्व आरम्भ भएको छ। आज उक्त पर्व तथा कार्यक्रमका मुख्य अतिथि दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी थिए। आज पहिलो दिन सिली नृत्य प्रतियोगिता आयोजना गरियो। उक्त नृत्य प्रतियोगितामा जित हासिल गर्ने विजेताहरूको नाम भोलि अन्तिम दिनको कार्यक्रममा घोषणा गरिने किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समिति प्रवक्ता स्मृति राईले जानकारी दिएकी छन्। खम्बु राईको संस्कार, संस्कृति अनि परम्परा झल्काउने उद्देश्यले आयोजना गरिएको यस पर्वमा राई जातिको जातीय खानेकुराहरूको स्वादहरू पनि मानिसहरूले लिन सक्ने बताइएको छ। स्मृति राईले साकेली तथा उभौलीलाई किराँतीहरूको ठूलो पर्व रहेको बताएकी छन्। उक्त कार्यक्रमको संयोजिका सुरेखा राईले आजको कार्यक्रममा टाढा टाढाका शाखाहरूबाट पनि सहभागिता जनाएको साथै बाटोमा आउँदा जामको समस्यामा पर्न गएको बारे सबै समक्ष क्षमा याचना गरेकी छन्।
सबैजनालाई, म स्मृति राई, सेन्ट्रल कमिटीको स्पोक्स पर्सन। र आज हाम्रो साकेला उभौली जुन चाहिँ हाम्रो किराँतहरूको एकदम एउटा पर्व भइरहेको छ, आज र भोलि 25 र 26को दिन आज हामी चौरस्तामा मनाइरहेको छ। यसको लागि हामी हाम्रो सिली डान्सले गर्दा आज हाम्रो किनभने सिली डान्सको कम्पिटिसन छ, त्यो कम्पिटिसनले गर्दाखेरि हाम्रो आज दार्जिलिङको नागरिकहरूलाई, टुरिस्टहरूलाई ट्राफिकको अलिकति समस्या भयो होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर यो एउटा फेस्टिभल किराँतहरूको लागि यति इम्पोर्टेन्ट फेस्टिभल हो कि जहाँ पनि हामी आफूले आफ्नो संस्कृति, आफ्नो परिचय दिनु पर्दाखेरि हामी उभौली र उधौलीबाट हामी देखाउँछौँ। र यो पर्वलाई आज तपाईँहरूले जब एक्सेप्ट गरिदिएर, यो पर्वलाई तपाईँहरूले मनाइदिएर र यसमा पार्टिसिपेट गरिदिएर हामी सेन्ट्रल कमिटी किराँती खम्बु राई सांस्कृतिक संस्थानबाट धेरै धेरै आभारी रहनेछौँ। र
सम्पूर्णमा र अब आज बहिनीले जुन भनिहाल्नुभयो, आजको हाम्रो प्रोग्राम, आज हाम्रो विशेष गरेर सिली कम्पिटिसन थियो र सिली कम्पिटिसन धेरै टाढा टाढाको शाखाहरूले भाग लिनुभएको कारणले गर्दाखेरि हामी सबैभन्दा पहिला चाहिँ हजुरहरू सम्पूर्णमा क्षमा प्रार्थी छौँ। कारण हाम्रो कति ट्राफिक जामहरू भयो होला, धेरै समस्याहरू तपाईँहरूले फेस गर्नु पर्यो होला, तर त्यसको लागि हामी एकदमै पहिलाबाट क्षमा प्रार्थी छौँ। साथसाथै अब भोलिको दिन हाम्रो सिक्किमको सिएम पिएस गोले आउनुहुँदैछ हाम्रो पर्वलाई अवलोकन गर्नका लागि। र अझै भोलि अझै हाम्रो के छ भन्दाखेरि चाहिँ स्टेसनबाट यहाँसम्म र्याली पनि छ। त्यो र्यालीले गर्दा सायदै बिहानको 2 घन्टासम्म चाहिँ बिहान 10 बजी।
सामाजिक सञ्जालमा रजत तामाङ नामक व्यक्तिले अनुसूचित जातिको मानिसहरूलाई अभद्र व्यवहार गरेको भन्दै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ तिनधारे शाखाद्वारा तिनधारे पुलिस आउटपोस्टमा एफआइआर दर्ता गरिएको छ। तिनधारे क्षेत्रका अनुसूचित जातिका प्रतिनिधिहरू भेला भएर तिनधारे पुलिस आउटपोस्टको बडाबाबुलाई रजत तामाङ विरुद्ध कठोर कानुनी कारबाही गर्नलाई माग गरिएको छ। रजत तामाङ विरुद्ध पुलिस आउटपोस्टमा एफआइआर दर्ता गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ तिनधारे शाखाको सभापति अजय विश्वकर्माले रजत तामाङले अनुसूचित जातिमाथि अभद्र व्यवहार गरेको भन्दै कारबाही गर्नलाई पुलिसमा एफआइआर गरिएको जानकारी गराएका छन्। त्यसरी नै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ तिनधारे शाखाको सचिव प्रशान्त बराइलीले रजत तामाङद्वारा सामाजिक सञ्जालमा गलत तरिकाले गाली गरेको र हामी सबै मिलेर फेसबुकमा गएर उजुरी गर्ने बताएका छन्। उनले रजत तामाङको फेसबुक एकाउन्ट पनि बन्द भएको हुनुपर्छ, साथै उनीमाथि कानुनी कारबाही भएको हुनुपर्छ भनी माग गरेका छन्।
नमस्कार, हामी अल इन्डिया नेपाली Schedule Caste Association Tindhare शाखाको तर्फबाट आज यस प्रेस मिडियामा एउटा जानकारी दिन लागिरहेको छौँ। र अस्तिको दिन जुन रजत तामाङ भन्ने व्यक्तिले सिड्युल कास्टमाथि जुन प्रकारको अपशब्द, अभद्र व्यवहार गरेको खण्डमा हामी तिन्धारे अल इन्डिया नेपाली एसोसिएसनको तर्फबाट घोर विरोध गर्दै आज हामी तिन्धारे आउटपोस्ट थानामा एफआइआर दर्ता गरेको छौँ उहाँको नाममा। र रजत तामाङ जुन व्यक्ति छ सोसियल मिडिया चलाउने, जुन मान्छेले हामी कामी दमाईहरूलाई जुन प्रकारको अपशब्द बोलिएको छ, यसलाई हामी तिन्धारे अल इन्डिया नेपाली एसोसिएसनको तर्फबाट घोर विरोध जनाउँदै यस विषयमा सम्पूर्ण विवरण हाम्रा सेक्रेटरी भाइ प्रशान्त भाइले दिनुहुनेछ।
र नमस्कार है। जुन चाहिँ अस्तिको घटना, रजत तामाङ जो सोसियल मिडियामा आफूलाई आफूलाई कमर्सियल म्युजिसियन भन्छ होइन, र ऊ एउटा सोसियल इन्फ्लुएन्सर पनि हो मिडियामा। र उहाँले जुन दिन त्यो भिडियोमा जुन चाहिँ एउटा प्रशान्त विश्व भन्ने एउटा केटाले उहाँलाई कमेन्ट गरेको थियो र त्यो कमेन्टको आधारमा रजत तामाङले डाइरेक्टली हाम्रो कामी दमाईलाई कामी, तँ कामी, तँ दमाई भन्दै र अझै उसको आमा बहिनीलाई पनि गाली दिएको छ त्यहाँनिर होइन। र हेर्दाखेरि त्यहाँ प्रशान्त विश्व भनेर लेखिएको छ, न कि त्यहाँ कामी दमाई लेखेको छ। उसले प्रशान्त विश्वलाई कसरी उसले कामी दमाई भन्नु सक्छ? फर्स्ट कुरो त उसको त्यो छ। र उसले, मैले हिजो पनि उसको लाइभ हेरेँ होइन, उसले डिफेन्ड गर्दाखेरि चाहिँ कामीलाई कामी भन्नुपर्छ, दमाईलाई दमाई भन्नुपर्छ भन्ने उसले ठिकै हो, त्यो हामीलाई उसले सिकाइरहनु पर्दैन रजत तामाङले।
आज बाख्राकोटको अर्धनिर्मित फ्लाइओभरबाट मिरिकको वाहन दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने चारजना घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार मिरिक थाना लाइन पेट्रोल पम्प नजिकको एक परिवार कालेबुङबाट फर्किरहेको समय बाख्राकोटको अर्धनिर्मित फ्लाइओभरबाट WB 74 BR 5705 number भएको वाहन झरेको छ, जसका कारण गाडीमा सवार एकको मृत्यु भएको र अन्य चारजना घाइते भएको बताइएको छ। आज भागोप्रमो अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले एक प्रेस विज्ञप्ति जारी गर्दै शिलोङ निवासी युट्युबर रजत तामाङको भाषा प्रयोग अनि अनुसूचित जातिप्रतिको उपेक्षित अपशब्द निन्दनीय रहेको बताए। म त्यसको घोर विरोध गर्दछु, भत्सर्ना गर्छु। दार्जिलिङ पहाडका कलाकारहरूले रजत विरुद्ध थानामा प्राथमिकी दर्ता गरिसकेका छन्। पुलिस प्रशासनले उपयुक्त कदम उठाउने नै छन्, साथै रजतमाथि कारबाही गर्नेछन् भन्ने मैले विश्वास राखेको छु भनी थापाले विज्ञप्तिमा उल्लेख गरेका छन्। गोरामुमो कर्मठ सदस्य एवं पूर्व गोरामुमो केन्द्रीय समिति सेक्रेटरी जनरल जीएम मोक्तानलाई श्रद्धाञ्जली अर्पण गर्न गोरामुमो अध्यक्ष मोहन घिसिङ टिस्टाभेली पुगे। रङ्गली जिम्माधुरा निवासी जीएम मोक्तानले 1986 सालको आन्दोलनमा आफ्नो अहम भूमिका निभाएका थिए। संस्थापक अध्यक्ष सुभाष घिसिङको हितैषी मानिने जीएम मोक्तानले आन्दोलनकालमा आफ्नो अहम भूमिका निभाउँदै पार्टीलाई पनि उनले आफ्नो महत्त्वपूर्ण योगदान दिएका थिए। आज उनको अन्त्येष्टि कार्यमा पुगेर अध्यक्ष मोहन घिसिङले श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारका सदस्यलाई भेटघाट गरी संवेदना प्रकट गरेका छन्। जाति र माटोको उन्मुक्तिको लडाईँमा आफ्नो योगदान दिने योद्धालाई सम्मान दिनुपर्छ। जीएम मोक्तानको योगदानलाई पार्टीले कहिले भुल्ने छैन। आज उनीहरूको योगदान अनि बलिदानको कारणले गर्दा हामीले आफ्नो पहिचान पाएका छौँ। यसैकारण आज म जीएम मोक्तानको योगदानलाई कदर अनि सम्मान जनाउन श्रद्धाञ्जली अर्पण गर्न टिस्टाभेली आएको हो भनी अध्यक्ष मोहन घिसिङले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्। इस्ट बङ्गाल क्लब उत्कृष्ट खेलकुदका साथै सामाजिक कार्य र जनताको सेवाका लागि परिचित छ। इस्ट बङ्गाल क्लबका समर्थकहरूले वर्षैभरि विभिन्न सामाजिक कार्यहरू गर्दै आएका छन्। क्लब जनताको सेवामा लागिरहेको छ। सिलगढीमा निकै गर्मी छ। यसैलाई मध्यनजर गर्दै आज इस्ट बङ्गाल क्लबका समर्थकहरूले विभिन्न ठाउँमा पानी वितरण गरेका छन्। क्लबका सदस्य अनुप बोसले इस्ट बङ्गाल क्लबले वर्षभरि खेलकुदसँगै विभिन्न सामाजिक कार्यमा पनि योगदान पुर्याउने बताए। सिलगढीमा अहिले जसरी चर्को गर्मी बढेको छ, जसका कारण जनतालाई पिउने पानीको ठुलो खाँचो छ। यसै विषयलाई ध्यानमा राखेर जनतालाई गर्मीबाट केही राहत मिलोस् भन्ने उद्देश्यले पानी उपलब्ध गराउन आज उक्त शिविर आयोजना गरिएको बताइएको छ।
যে অত্যন্ত মানে আনন্দ লাগছে আমাদের যে আমরা সারা পশ্চিমবঙ্গে ইস্টবেঙ্গল ক্লাব থেকে আমরা মানুষের সাথে মানুষের পাশে এই একটা বার্তা নিয়ে মানুষের কাছে যাচ্ছি। আপনারা হয়তো জানেন যে ইস্টবেঙ্গল ক্লাব শুধুমাত্র স্পোর্টিং ক্লাব না, আমরা সামাজিক কাজের মধ্যে জড়িত থাকি সারা বছরের জন্য। তো আজকে শিলিগুড়িতে আমরা যারা ইস্টবেঙ্গল ক্লাবের মেম্বার, ইস্টবেঙ্গল ক্লাবের সমর্থক, ইস্টবেঙ্গল ক্লাবের সভ্য যারা আছি, তারা আজকে রাস্তায় নেমেছি। এই যে প্রখর রোদ, মানুষ যেখানে রাস্তা বেরোতে পারছে না, এখানে রিক্সাওয়ালা, টোটোওয়ালা, যারা ভ্যানওয়ালা, যারা রাস্তা পথচলতি মানুষ যারা আছে, তাদের প্রত্যেককে আমরা জলের ব্যবস্থা করার জন্য আজকে এখান আমরা বিভিন্ন ফুটবল কোচিং ক্যাম্প আমরা তাদের কাছে পৌঁছাবো আগামী দিনে। আর আমরা আগামীকালকেও এই প্রোগ্রামটা জারি রাখবো।
खरसाङका पत्रकार हनोक थापालाई खरसाङमा एक कार्यक्रमबीच देवर्षि नारद सम्मानद्वारा सम्मानित गरिएको छ। विश्व संवाद केन्द्र खरसाङको आयोजनामा गोर्खा जनपुस्तकालय खरसाङको पारसमणि प्रेक्षागृहमा सम्पन्न देवर्षि नारद जयन्तीको समारोहमा पत्रकार हनोक थापालाई देवर्षि नारद सम्मानद्वारा सम्मानित गरिएको हो। उक्त कार्यक्रममा देवर्षि नारद जयन्ती विषयमा पण्डित केशव मिश्रले सम्भाषण राखेका थिए भने अर्णवी चौरसियाले नारदको मन्त्र उच्चारण गरेका थिए। यसै कार्यक्रममा पत्रकार हनोक थापालाई देवर्षि नारद सम्मानद्वारा सम्मानित गरिएको छ। यस अवसरमा उनलाई खदा अर्पणसहित नरिवल प्रदान गर्दै सभाध्यक्ष टिटी लामाको बाहुलीबाट सल ओढाएर सम्मान जनाइएको थियो। प्रमुख अतिथि पारसचन्द्र आलेको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो भने विशिष्ट पण्डित केशव मिश्रको बाहुलीबाट सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाइएको छ। कार्यक्रममा प्रमुख अतिथि पारसचन्द्र आले, सभाध्यक्ष टिटी लामाले पनि वक्तव्य राखेका थिए। कार्यक्रममा आफ्नो सम्बोधनमा सम्मान प्रापक पत्रकार हनोक थापाले यस सम्मानले पत्रकारिता क्षेत्रमा निष्पक्ष र स्तरीय पत्रकारिताको लागि अझ हौसला र प्रेरणा प्राप्त भएको बताएका छन्। उनले विश्व संवाद केन्द्र खरसाङप्रति आभार प्रकट गरेका छन्।
विशेष गरी विश्व संवाद केन्द्र खरसाङप्रति म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई देवर्षि नारद सम्मानद्वारा सम्मानित गर्नुभएको छ र यो सम्मान पाएर मलाई पत्रकारिता क्षेत्रमा निष्पक्ष अनि स्तरीय पत्रकारिताको निम्ति धेरै प्रेरणा र हौसला प्राप्त भएको छ। र जति पनि मेरा अग्रजहरू हुनुहुन्छ, मेरा जति पनि पत्रकारिता क्षेत्रमा मलाई सिकाउने मेरा गुरुहरू, अग्रजहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि आजको कार्यक्रममा जति पनि अध्यक्ष महोदय हुनुहुन्थ्यो, प्रमुख अतिथि, विशेष अतिथि महोदयहरू लगायत जतिजना पनि खरसाङ क्षेत्रका पत्रकारहरू उपस्थित हुनुहुन्छ, म मेरो तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी मैले यो सम्मान पाएकोमा मलाई अझ काम गर्ने हौसला प्राप्त भएको छ म भनिकन भन्न चाहन्छु र म यस सम्मानले धेरै खुसी भएको छु। धन्यवाद।
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गत केही दिनअघि सम्पन्न भएको लोकसभा चुनावको मतदान अघि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष भातकबर गाउँको गाउँलेहरूले मन्दिर निर्माणको निम्ति सहयोगको गुहार लगाएका थिए। त्यस अवधि उनले चुनाव आचारको कारणले गर्दा अहिले कुनै प्रकारको सहयोग गर्न मिल्दैन, तर चुनावपछि अवश्य सहयोग गर्ने वचन दिएका थिए। आज हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले मन्दिर निर्माणको निम्ति सरसामग्रीहरू प्रदान गरेका छन्। भातकबर मन्दिर निर्माण समितिले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डप्रति आभार प्रकट जनाएका छन्। उक्त ठाउँमा सामग्री पुर्याउन हाम्रो पार्टी कर्मठ सदस्य शमशेर तामाङ लगायत नोरा सुब्बा, भरत तामाङ, सुरज गुरुङ अनि निमा शेर्पा पुगेका थिए।
हामी यहाँनिर सबै मन्दिर समिति पार्टी एकट्ठा भएका छौँ। त्यसैमा हाम्रो आज अजय एडवर्डज्यूबाट जो उहाँको सहायक ग्रुपहरूबाट पनि यहाँनिर अहिले भर्खरै हाम्रो जरुरत सामान, सिलिङको सामानहरू पुरा यहाँनिर अहिले पठाइदिनु भयो है। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि एकदमै धन्यवाद। हजुरहरूको यो सहयोगले गर्दाखेरि हामी हाम्रो कामलाई अब एकदमै अगाडि बढाउने हाम्रो पनि एउटा जोस बढ्यो। अब हामी पनि यो मन्दिरको एकदमै फिनिसिङको उयसमा लागिरहेका छौँ। अब चाँडै फिनिसिङ गर्न सक्छौँ भनेर हामीले पनि एउटा आशा राखेका छौँ। र फेरि पनि हामी सबै यस गाउँ भेग, हामी यहाँ मन्दिर समिति, हामी भक्तहरू सबैहरूबाट हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम हामी सम्पूर्ण भाटकभरका एक श्रद्धालु भक्तजनहरू मिलेर यो आफ्नै अथक प्रयासमा यो मन्दिर निर्माण कार्य सुरु गरेका थियौँ र बिचमा यो मन्दिर कार्य सुरु गर्न जाँदाखेरि हामीलाई धेरै अर्थहरूको आवश्यकता पर्दा जाँदाखेरि हामीले टाढा टाढाका भक्तजनहरूलाई आस्था, भगवान्प्रति आस्था राख्ने भक्तजनहरूप्रति हामीले यो मन्दिर निर्माण कार्यमा सहयोग पुर्याउनका लागि आह्वान गऱ्यौँ। त्यसै सिलसिलामा हामी यो मध्य कार्यमा हाम्रो दाजु भनौँ, सोसियल वर्कर श्रीमान अजय एडवर्डज्यू कहाँ पनि हामीले यसको प्रपोजल राखेर गएको थियौँ र उहाँले पनि यस निर्माण कार्यलाई सहयोग पुर्याउनका निम्ति धेरै मटेरियलहरू प्रदान गरेर हामीलाई सहयोग पुर्याइदिनु भयो र विशेष
युट्युबर रजत तामाङको विरोधमा अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ कालेबुङ जिल्ला अघि आएको छ। समाजका लिगल एडभाइजर अनिता परियार अनि सभापति सुमन मोथेले पत्रकार सम्मेलनमा बोल्दै रजत तामाङले बोलेको अपशब्दको खण्डन गरेका छन्। तिनीहरूले अनुसूचित जातिमाथि अपमान भएको बताएका छन्। यसका साथै All India Nepali Scheduled Caste Association केन्द्र समिति दार्जिलिङले यस मामिलामाथि लिएको टेकलाई समर्थन गरेको बताएका छन्।
नमस्कार सबैलाई, म सुमन मोथे, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घका सभापति, साथै मेरो सहसाथीहरू, तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि फेसबुकमा भएको जुन चाहिँ घटना थियो, जुन चाहिँ घटनाले सम्पूर्ण पहाडमा नै अनुसूचित जातिलाई एउटा घात लागेको कुरा हिजो मात्र दार्जिलिङ सेन्ट्रल कमिटीले त्यसको घोर विरोध गर्दै एफआइआर पनि गरिसकेका छ। साथसाथै उहाँले प्रेस विज्ञप्ति दिएको छ। अनि त्यति मात्रै नभएर शाखा प्रशाखाका जति पनि हाम्रो अनुसूचित जातिका सङ्गठनहरू छ, उनीहरूले पनि यसको विरोध गरेको छ। हामी पनि के चाहन्छौँ भन्दाखेरि यो जुन चाहिँ वक्तव्यहरू भयो फेसबुकमा, त्यो वक्तव्यले हामीलाई पनि ठेस लागेको छ अनि यसको हामी घोर विरोध जनाउँदछौँ।
नमस्ते सबैजनालाई। आज हामी यहाँ भेला भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले युट्युबर है रजत तामाङको पोस्ट देख्यौँ है, स्पेसली ए दमाईहरू भनेर एड्रेस गर्नुभएको छ। अब त्यसलाई हामीलाई ठिक लागेन, किनभने दलितहरू हामीलाई जहिले पनि अब अनुसूचित जाति भनेर हेला गरिन्छ है। अब त्यहाँनिर पनि एउटा हेला गरेर है एउटा कसैलाई भनिएको छ, त्यो हामीलाई मन परेन। त्यहाँदेखि त्यो मात्रै कुरा होइन, एउटा एकदमै नराम्रो प्रकारले मुखहरू नराम्रो नराम्रो युजहरू गरेको छ, जुन चाहिँ हामी कुरा यहाँ भन्नु पनि सक्दैन। त्यति मात्रै होइन, र उसको पोस्टमा गएर तपाईँहरूले हेर्नुभयो भने एकदमै जुनै पनि पोस्टमा, जुनै पनि भिडियोजमा यस्तो नराम्रो वर्डहरू, नराम्रो शब्दहरू लगाइरहनु भएको छ। अहिले सोसियल मिडियाको जमाना हो र युट्युबरहरू खुबै चल्छन् र सायद हाम्रो आउने पिँढीहरू, हाम्रो आउने नानीहरूले पनि यो कुराहरू सिक्छन् होला र हाम्रो सबै दाजुभाइहरू।
एसजेडिए अध्यक्ष सौरभ चक्रवर्तीले आज विधान मार्केटको भ्रमण गरेका छन्। यससँगै उनले विधान मार्केट व्यवसाय समितिसँग पनि महत्त्वपूर्ण बैठक गरेका छन्। सौरभ चक्रवर्तीले विधान मार्केटमा धेरै विकास उन्मुख काम भइरहेको बताए। कतिपय सडकको अवस्था निकै दयनीय छ, जतिसक्दो चाँडो मर्मत गरिनेछ। यससँगै 3वटा कलभर्टको काम पनि सुरु हुने भएको छ। उनले देशमा आचार संहिता चलिरहेको कारण अहिले नै थप विकासका कामको जानकारी दिन असमर्थ रहेको बताए। उनले राज्यमा साइक्लोन आउने विषयबारे बोल्दै सबैलाई सचेत गराइएको पनि बताएका छन्।
গর্তের ফলে একটা রাস্তা খুব ড্যামেজ হয়েছে। বিধান মার্কেট কমিটির সেক্রেটারি এবং তাদের যারা সভাপতি, অন্য সদস্যরা, তারা বলেছিলেন এই রাস্তাটা দেখতে। তাছাড়া এখানে তিনটে কালভার্ট আছে, কালভার্টগুলো দিয়ে জল পাস হচ্ছে না। বর্ষার সময় এখানে জল জমে যায়। এনআর সেক্টরটাও একই রকম হয়ে আছে। তো আমরা এখানটায় পার্মানেন্ট কিছু ওয়ার্ক করতে চাই। বিধান মার্কেট নিয়ে আমাদের বড় পরিকল্পনা আছে, কিন্তু সেটা শুরু হওয়ার আগে যে কাজগুলো না করলেই নয়, যেটা ধরুন আজকে প্রবল বর্ষণ যদি হয়, বৃষ্টি হয়, বহু দোকানে জল ঢুকে যাচ্ছে। তো এই সমস্যাগুলো আমরা সমাধান করার জন্যই আমরা ভিজিট করি। কালভার্টগুলোকে যদি আমরা একটু অন্যভাবে বানিয়ে দিতে পারি, যেটা দিয়ে জল পাস করা যায়, তাহলে পরে জলটা জমবে না এবং তাতে মশামাছিও হবে না, রোগেরও সম্ভাবনা কমে যাবে। তো এইসব বিষয়গুলো আছে, এগুলো নিয়ে আমরা ভিজিট করি।
মোট কতগুলো কাজ হচ্ছে?
सिलगढी भक्तिनगर पुलिसले सिलगढीको रामकृष्ण मिसन कब्जा प्रकरणमा थप 2 आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मनोज घोष र शिव पासवान रहेका छन्। यसअघि पुलिसले घटनामा संलग्न केजीएफ समूहका 5 जनालाई पनि पक्राउ गरेको थियो। पुलिसले अहिले मुख्य अभियुक्त र अन्य फरार अभियुक्तहरूको खोजी गरिरहेको छ। पक्राउ परेकाहरूलाई अदालतमा पेश गरी रिमान्डको माग गरिएको छ। मतिगढा पुलिसले एक अपार्टमेन्टमा चोरी गरेको आरोपमा 7 दिनभित्र 3 जना चोरलाई पक्राउ गरेको छ। पक्राउ परेका चोरहरूको नाम एमडी फारुक, आकाश मुन्डा र एमडी सैदुल रहेको छ। तिनीहरूबाट चोरीको सामान पनि बरामद भएको छ। जानकारी अनुसार गत 18 तारिक दागापुरको नयाँ अपार्टमेन्टबाट खानेपानी सप्लाईको सामान चोरी भएको थियो। अपार्टमेन्ट व्यवस्थापनले मतिगढा पुलिस चौकीमा उजुरी दिएको थियो। पुलिसले तिनैजनालाई गए राति सालबारी क्षेत्रबाट पक्राउ गरेको हो। अभियुक्तहरूलाई आज सिलगढी अदालतमा पेश गरिएको छ।
पोल्टू दास।
क्या हुआ था आपके साथ?
हम लोगों का साइड में हम लोगों का 1-1.5 महीना पहले टॉयलेट का फिटिंग्स के लिए काउंसिल स्टॉप कॉक और डाइवेटर आया था, ठीक है।
क्या चीज़ का साइट था?
हाँ,
क्या चीज़ का साइट था?
हम लोगों का ये प्रमोटर ही कर रहा है, आप लोगों का रेसिडेंसी साइट है, the elements बोल के।
क्या आया था यहाँ पे?
काउंसिल स्टॉप कॉक और डाइवेटर अगला सैटरडे रात को, संडे मतलब मॉर्निंग, मतलब भोर में हम लोग को 10:30 बजे पता चला। मतलब सिक्योरिटी गार्ड को भी पता नहीं चला। हम लोग, मेरा तो संडे लीव रहता है, तो हम लोगों का जो बंदा है साइट पे, वो लोग क्या किया, वाटर प्रूफिंग का माल देने के लिए स्टोर खोलने आया। तो स्टोर खोलने आने का टाइम देखा, स्टोर का दरवाजा का ताला वाला तोड़ा हुआ है और हम लोगों का ये सिस्टम का क्या बोल रहे हैं, काउंसिल स्टॉप कॉक और डाइवेटर, ये सब कार्टून वूटून इधर उधर फैला हुआ है। उसी से हम लोग देखा, देख के समझ में आया ये सब चोरी हुआ है।
स्विजरल्यान्ड निवासी छिरिङ उभियरद्वारा आश्रिका फाउन्डेसन रङबुल सोनादालाई जमिन खन्ने मसिन उपलब्ध गराइएको छ। आश्रिका फाउन्डेसनले उक्त उपकरण कृषि प्रधान मिलिङ बस्तीका कृषकहरूको सुविधाको निम्ति सद्भावना समाजलाई हस्तान्तरण गरेको छ। उपकरणले खेती किसानमा निर्भर मिलिङ बस्तीवासीलाई ठूलो सुविधा हुने बताइएको छ। कार्यक्रममा फाउन्डेसन सभापति ऋतिक तामाङ, प्रवक्ता सन्तोष लामा तथा अन्यको उपस्थिति रहेको थियो।
नमस्ते सबैमा। आज हामी यहाँ मिलिङ बस्तीमा आइपुगेको छौँ। विशेष एउटा खुसीको खबर चाहिँ के छ भने हामीलाई आशारिका फाउन्डेसनलाई हाम्रो स्विजरल्यान्डको छिरिङ हुबरले हामीलाई यो मेसिन प्रदान गरिदिनु भएको थियो र हाम्रोमा कतै बजार बस्तीमा बजारमा चलाउने जग्गा नभएकोले गर्दा आज हामीले मिलिङ बस्तीमा यहाँ हाम्रो भाइहरूको समाजलाई यो सुम्पेर जाँदैछौँ र भाइहरूले यो राम्रोसितले चलाइवरिकन आफ्नो अन्न बालीहरू राम्रोसितले गरिदियोस् र उहाँहरूले यो आजदेखि यो उहाँ छिरिङ हुबर म्याडमले दिनुभएको सामान चाहिँ यहाँ हाम्रो मिलिङ बस्तीमा हामीले प्रदान गर्दैछौँ र उहाँहरूले चाहिँ अब यसो गाउँ बस्तीमा यसो चलाएर उहाँहरूले अन्नबाली सागसब्जीहरू उमारुन् भन्ने म आशा गर्दछु।
विशेष गरी हाम्रो मिलिङ बस्ती एउटा कृषि प्रधान गाउँ नै भएको हो। पहिलादेखि नै यहाँनिर जतिजना धेरै जस्तो 70-80% मान्छेहरू कृषि गरेर नै अहिले खाइरहेको छ। विशेष गरी आशारिका फाउन्डेसन, साथै यहाँ आशारिका फाउन्डेसनको प्रेसिडेन्ट, साथै यहाँनिर हाम्रो मामालाई हामी मिलिङ बस्ती कृषि परिवार, मिलिङ बस्ती हाम्रो प्रेम गर्ने सद्भावना समाजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको स्वरूप आज यो एउटा मेसिन हामीलाई प्रदान भएको छ। जसले गर्दाखेरि चाहिँ हामीलाई कृषि क्षेत्रमा चाहिँ एकदमै हेल्पफुल भएर जाने गर्छ। र यसैले नै उहाँहरूले यो यत्रो ठुलो मेसिन यहाँ प्रदान गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।